हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 28 गते, तदनुसार 2017 जुन 11 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? कस्ता कस्ता समाचारहरू अहिलेसम्म आए त? दिनभरिको सम्पूर्ण समाचारमूलक सामग्रीहरूको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। आज 1 बजेका लागि बोलाइएको संसद बैठक सूचना टाँसेर तयारी नपुगेको भन्दै 3:30 बजेसम्मका लागि स्थगित गरिएको थियो। 3:30 बजेसम्मका लागि स्थगित गरिएको संसद बैठक केही समय अगाडि सुचारू भएको जानकारी हामीलाई प्राप्त भएको छ। आजको बैठकमा सरकारले राष्ट्रिय जनता पार्टीलाई चुनाव चिन्ह दिने विधेयक सम्बन्धी निर्णय संसदमा पेश गर्ने तयारी गरेको छ र लाइभ समाचार अर्थात् संसद भवनको लाइभ प्रसारण पनि harpalnepal.com ले आफ्नो वेबसाइटमा राखेको छ। तपाईहरु हाम्रो वेबसाइटमा भिजिट गरेर लाइभ समाचार हेर्न सक्नुहुन्छ, संसद बैठकको लाइभ प्रसारण हेर्न सक्नुहुनेछ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको सत्तारूढ दल राष्ट्रिय जनता पार्टी र दलहरू बीचको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। सत्तापक्षका दलहरू आफ्नो मागको विषयमा सकारात्मक नदेखिएको बताउँदै राजपाले भने आन्दोलनको तयारी गर्ने बताइरहेको छ। अहिले राजपाका नेताहरू बिजुली बजार स्थित पहिले तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालय रहेको भवनमा आन्दोलनका कार्यक्रम तयार गर्नका लागि बैठकमा जुटेका छन्। राजपाले हरपल नेपालसँग कुराकानी गर्दै बताएको छ, मधेसी जनताको अधिकारका लागि आन्दोलन गर्नुको अर्को विकल्प हाम्रो अगाडि छैन। राजपाका सहप्रवक्ता कृष्ण सिंहका अनुसार सत्तारूढ दलहरू उनका मागहरूको विषयमा सकारात्मक नभएपछि आजै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने विषयमा अहिले नेताहरू छलफलमा व्यस्त रहेका छन्। सहप्रवक्ता सिंहले राजपाको बैठकले आन्दोलनका कार्यक्रम तय गरेर आज 4 बजे पत्रकार सम्मेलन मार्फत आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने बताएका छन्।
आज प्रधानमन्त्री कार्यालयमा हामीले जुन पुरानै कुरा जुन हामीले संशोधन र झुटा मुद्दाहरू फिर्ताहरूको कुरा हामीले राखेका थियौँ, तर त्यहाँबाट अहिलेसम्म कुनै ठोस निर्णय चाहिँ आउन सकेको छैन। र आजै साँझ 4 बजे हामीले आन्दोलनको कार्यक्रमहरू लगायतका प्रेस कन्फरेन्स हामीले 4 बजे घोषणा गर्न गइरहेका छौँ।
जस्तो आन्दोलनका कार्यक्रमहरू के हुन्छन्? तपाईँहरू चुनावमा नजानको लागि आन्दोलन गर्ने कि माग पुरा गराउनको लागि?
हामीले माग पुरा गराउनको लागि नै आन्दोलन गरिरहेका हौँ, होइन? र त्यही अन्तर्गत जुन आन्दोलनको जुन कार्यक्रमहरू जुन सार्वजनिक हुन्छ त्यो हामीले त जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म त हामीले चुनावमा जाने त कुरै आउँदैन। किनभने हामीले पहिलेदेखि नै हाम्रो जुन अडान छ हामी त्यो अडानमा हामी कायम छौँ र त्यो मधेसी जनताको भावना हो। त्यो हामीले मात्रै आफ्नो पार्टीको मात्रै त्यो होइन कि त्यो मधेसी जनताको जुन जनभावना छ त्यसलाई हामीले उठाइरहेका छौँ र त्यो हाम्रो कायम नै रहन्छ।
हस्, धन्यवाद। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073 पुनर्संशोधन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न संसदमा विधेयक दर्ता गराउने निर्णय गरेको थियो। राष्ट्रिय जनता पार्टी नेपाल लगायतलाई निर्वाचनमा भाग लिने वातावरण बनाउनका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन विधेयक संसदमा आज दर्ता गराउने उसले निर्णय गरेको छ। त्यसका साथै सरकारका प्रवक्ता एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भनेका छन्, दल दर्ता गर्न नपाए पनि 6वटा दल भित्रकै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने व्यवस्था गर्नका लागि सरकारले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न लागेको छ।
सरकारका राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन विधेयक आइतबार व्यवस्थापिका संसदमा दर्ता गराउने र सोमबार पारित गर्न सक्ने प्रश्न पारेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल पारित हुने अवस्था नरहेकाले दोस्रो चरणको स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन प्रस्ताव भने अघि बढाउन नसकिने उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभागीलाई खाने बेला रिस उठ्छ भन्ने उखान सुनाउँदै एमाले कार्यकर्तालाई जित्ने बेलामा रिस उठ्ने रोग लाग्न थालेकोमा चिन्ता व्यक्त गरेका छन्। आइतबार नेपालगञ्जमा स्थानीय तहको निर्वाचनको प्रचार प्रसार कार्यक्रममा बोल्दै ओलीले भने, अभागीलाई खाने बेला रिस उठ्छ, अर्काले खाइदिएपछि रित्तो थाल हेरेर बस्छ। एमाले कार्यकर्ताले जित्ने बेला असन्तुष्टि जनाउने बेला भएको र अर्काले जित्छ कि भनेर पुरपुरोमा हात राखेर बस्नुपर्ने बेला भएको बताएका छन्। ओलीले पार्टीलाई स्थानीय निर्वाचन जिताउनका लागि कार्यकर्तालाई धनुषबाट छुटेको बाण जस्तै बन्न आग्रह समेत गरेका छन्। यदि कुनै पनि नेता कार्यकर्तालाई पार्टीप्रति असन्तुष्टि भएमा असार 14 गते पछि सुनुवाई हुने र त्यहाँसम्म सबै एकजुट भएर एक ढिक्का भएर 4 घण्टासम्म मात्र सुतेर भए पनि पार्टीलाई विजय गराउनका लागि जुट्नुपर्ने ओलीले बताएका छन्। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणकी भाइ बुहारी सुशीला आचार्यले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा घोराही उपमहानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने भएकी छन्। आचार्य नेपाल पत्रकार महासंघको केन्द्रीय पार्षद समेत रहेकी छन्। उनले लामो समयसम्म पत्रकारिता गरेको र त्यसबाट देश, जनता र समाजका सबै अप्ठ्यारा, चुनौती र समस्याहरूलाई नजिकबाट निहालेकोले गर्दा समाधान गर्नका लागि उम्मेदवारी दिएको धारणा सार्वजनिक गरेकी छिन्। उनले नेकपा क्रान्तिकारी माओवादी निकटको देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट उम्मेदवारी घोषणा गरेकी हुन्। निर्माण कम्पनीले बिलको भुक्तानी नदिएको भन्दै कर्णाली र बबई नदीमा तटबन्धनको काम रोकेका छन्। निर्वाचन आचार संहिता सुरु भएको भन्दै कर्णाली नदी व्यवस्थापन आयोजना र जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयले भुक्तानी रकम नदिन ठेकेदार पक्षले काम रोकेका हुन्। तटबन्धन निर्माणमा सूर्य कन्स्ट्रक्सन, राजेन्द्र निर्माण सेवा, गजुरमुखी निर्माण सेवा, Mahadev Khimti and Malladevi joints adventure company लगायतले काम गरिरहेका छन्। निर्माण कम्पनीले बिल अनुसारको रकम नपाउँदा मजदुर, सवारी साधन, इन्धन, भौतिक सामग्री लगायतको रकम भुक्तानी दिन नसकेको जनाएका छन्। कार्यालयका अधिकृत ध्रुव पोखरेलले बजेट निकासा नहुँदा तटबन्धनको काम प्रभावित बन्दै गएको बताएका छन्। मतदाता आकर्षित गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका दलहरू केन्द्रीय नेतादेखि वडा सदस्यसम्मका नेताहरू, कार्यकर्ताहरू जनताको घर दैलोमा पुग्न थालेका छन्। मतदाता आकर्षित गर्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा दलका नेताहरू केन्द्रीय तहदेखि वडा स्तरसम्म नेता कार्यकर्तालाई जनताको घर दैलोमा पुग्नका लागि आग्रह गर्न थालेका छन्। बाढी पीडित, भूकम्प पीडित र सुकुम्बासी समस्या व्यवस्थापन गर्ने विषयलाई विशेष प्राथमिकतामा राखेर दलहरू जित र आफ्नो पोल्टामा मत पार्नका लागि निर्वाचनको प्रचार प्रसारमा होमिएका छन्। विक्रमसम्म 2071 साउनको बाढीबाट बर्दियामा करिब करिब 3400 भन्दा बढी घर परिवार विस्थापित भएका थिए। विस्थापितले पनि आफूहरूलाई पुनर्स्थापन नगरिएसम्म मतदान नगर्ने चेतावनी दिन थालेपछि राजनीतिक दलका नेताहरू उनीहरूको एजेन्डालाई चुनावको नारामा समेट्दै निर्वाचनको प्रचार प्रसारमा व्यस्त हुन थालेका छन्। काङ्ग्रेस, माओवादी र एमाले त्यसैगरी राप्रपाले उठाएका अधिकांश चुनावी मुद्दाहरू समान देखिएका छन् बर्दियामा। उनीहरूले पुनर्स्थापना, लाल पूर्जा, सडक निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, पर्यटनका विषयलाई चुनावी मुद्दा समेत बनाउन थालेका छन् र बर्दियाको गुलरियामा डेरा जमाएर बसेका विभिन्न नेताहरू अहिले गाउँ गाउँ र वडा वडामा, टोल टोलमा पुग्न थालेका छन्। निर्वाचनको वातावरण बर्दियामा अत्यन्त तीव्रताका साथ बढेको छ।
दमक नगरपालिका 2 निवासी हेमकुमारी दाहालकी 9 वर्षीय छोरी गङ्गाको हत्या उनकै छिमेकी 43 वर्षीय लक्ष्मीप्रसाद अधिकारीले गरेको भन्दै प्रहरीले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। के कारणले बालिकाको हत्या भएको हो सो विषयमा हामी अनुसन्धान गरिरहेका छौँ, प्रहरी नायब उपरीक्षक राजन लिम्बूले बताएका छन्। राजन लिम्बूले भनेका छन्, हत्यामा संलग्न अधिकारीलाई कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको छ। अनुसन्धानकै क्रममा प्रहरीले शनिबार राति दाहालले घर नजिकै खाल्डो खनेर प्लास्टिकमा बेरिएको अवस्थामा पुरिएको 85,000 रुपियाँ समेत फेला पारेको थियो। पश्चिम चितवनको दिव्यनगर र मेघालीको सिमाना क्षेत्रमा आज गैंडाले हानेर एक पुरुष गम्भीर घाइते भएका छन्। स्थानीय राधाकृष्ण सामुदायिक वनमा घाँस काट्न गएको बेला आइतबार बिहान 8 बजे गैंडाले हानेर 45 वर्षीय झक्की भण्डारी छेत्रीको गम्भीर घाइते बनाएका हो। घाइतेको अहिले उपचार भइरहेको छ। यो जानकारी जिल्ला प्रहरी कार्यालय चितवनले दिएको छ। अन्तर्राष्ट्रिय समाचार रहेको छ। उत्तरी भारतीय राज्य उत्तर प्रदेशमा आइतबार एउटा नहरमा कार खसेर भएको सवारी दुर्घटनामा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ। मथुरा जिल्लाको मथुरा जगरपाटी सडक खण्डमा पर्ने मोरगारा गाउँमा स्थानीय समयअनुसार करिब 4:30 बजेतिर उक्त दुर्घटना भएको स्थानीय प्रहरी कार्यालयका प्रमुख आदित्य शुक्लाले सञ्चारकर्मीहरूलाई बताएका छन्। यस घटनामा ज्यान गुमाउनेहरूमध्ये 9 जना एउटै परिवारका भएको समेत खुलाइएको छ। उनीहरूले राजस्थानको एउटा चर्चित मन्दिरमा दर्शन गरेर फर्किँदै गर्ने क्रममा दुर्घटना भएको समेत प्रहरीको जानकारीबाट खुल्न आएको छ। सबै शव पानीबाट बाहिर निकालिएको छ। अहिले मृत्यु हुनेमा 2 जना बालिकाहरू समेत रहेको प्रहरीले स्पष्ट पारेको छ। त्यसैबीच भारतकै पश्चिमी प्रदेश महाराष्ट्रमा भएको अर्को सवारी दुर्घटनामा कम्तीमा पनि 9 जनाको मृत्यु भएको छ भने अरू 12 जना घाइते भएको सञ्चार माध्यमहरूले जनाएका छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईहरु माझ हामीले आजका अहिलेसम्मका सम्पूर्ण समाचारमूलक सामग्रीहरू सहित समाचार प्रस्तुत गरिसकेका छौँ। भोलि पुनः यही समयमा रोचक खबर, सम्पूर्ण समाचारमूलक जानकारीहरू सहित हामी लाइभ क्यामेरामा उपस्थित हुनेछौँ। यो बाचा तपाईहरुमाझ गर्दछौँ र तपाईको आजको बाँकी समय स्वस्थ व्यस्त बितोस्, सही तरिकाले समयको सदुपयोग गर्न सक्नुहोस्, यही विश्वास गर्छौँ र यही अपेक्षा राख्दै बिदा चाहन्छौँ। हस्त।